नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। आइतबारदेखि सुरु भएको माझी बोटे समाजको आन्दोलन जारी। बुधबार अमलटाडी मध्यवर्ती उपभोक्ता समितिमा तालाबन्दी लगाइयो। पूर्वी नवलपरासीको काउसोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सव जारी। दर्शकहरूको उत्साहजनक उपस्थिति। युएस बंगलाको विमान दुर्घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय शोकको घोषणा। बंगलादेशले राष्ट्रिय शोकको घोषणा गर्यो। उपराष्ट्रपतिको चुनाव चैत 9 गते गर्ने निर्वाचन आयोगको निर्णय। निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गर्ने तयारी सुरु। र विश्वविख्यात वैज्ञानिक स्टीफन हकिङको 76 वर्षमा मृत्यु। अब समाचार विस्तारमा। माझी मुसहर बोटे समाजले नन्दभाउजू उपभोक्ता समितिको साथै बुधबार अमलटाडी मध्यवर्ती उपभोक्ता समितिमा पनि तालाबन्दी गरेका छन्। नारायणी नदीमा माछा मार्न गएका दुईजनालाई पक्राउ गरेको विरोधमा नवलपरासीका बोटे माझी मुसहर समुदायले मंगलबार नन्दभाउजू मध्यवर्ती उपभोक्ता समूह मध्यबिन्दु 2 कोलुवामा र बुधबार अमलटाडी मध्यवर्ती उपभोक्ता समिति काउसुती 15मा तालाबन्दी गरेका छन्। गत 23 गते बुधबार नारायणी नदी किनारमा मध्यबिन्दु 12 तमासपुर क्षेत्रमा माछा मार्न गएका स्थानीय दुईजना बोटेलाई निकुञ्ज सुरक्षार्थी खटिएको नेपाली सेनाले नियन्त्रणमा लिएको विरोधमा आइतबारदेखि बोटे माझी मुसहर समुदाय आन्दोलित भएका थिए। आन्दोलन र तालाबन्दीको क्रममा नन्दभाउजू उपभोक्ता समितिले कुनै पनि प्रतिक्रिया नजनाएका कारण बुधबार अमलटाडी मध्यवर्ती उपभोक्ता समितिमा दिनभर धरना दिएर तालाबन्दी गरिएको हो। गत फागुन 23 गते मध्यबिन्दु नगरपालिका 12 तमासपुरका बुद्धिराम बोटे र वीरबहादुर बोटेलाई नारायणी नदीमा माछा मार्न जाँदा सेनाले पक्राउ गरी चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा लगेको स्थानीयले बताएका छन्। माझी मुसहर बोटे समुदायका दुईजना पक्राउ परेका व्यक्तिहरूलाई रिहाईका लागि प्रति व्यक्ति 50,000 रुपियाँको माग निकुञ्जले गरेको हुँदा बिना धरौटी छोड्नु पर्ने उनीहरूको माग रहेको छ। नवलपुरको काउसोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सवको सातौं दिनसम्ममा दर्शकको भिड अत्याधिक बढिरहेको छ। चौथो ऐतिहासिक महोत्सवमा प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू दिइरहेका छन्। आठौं दिन बुधबार गायक रवि रिमाल, डी मार्च ब्यान्ड र कलाकार एलिना देउजा लगायत स्थानीय कलाकारहरूले सांगीतिक प्रस्तुति दिएको आयोजकले जानकारी दिएको छ। बुधबार करिब 4000 जनाले महोत्सवको अवलोकन गरेका छन्। महोत्सवमा कृषि औद्योगिकरण र स्थानीय उत्पादन गरेर 250 भन्दा बढी स्टल रहेको छ। महोत्सवमा स्थानीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा उत्पादित वस्तु तथा सेवाको कलात्मक प्रदर्शनी गरिएको छ। साथै महोत्सवमा विभिन्न स्थानीय वस्तुहरूको प्रदर्शनी, घोडा सवार, बग्गी सवार, नेपालकै होची महिला मुख्य आकर्षकको रूपमा रहनुका साथै नवलपुर डान्स आइडल, बाल उद्यान, अस्ट्रिच चराको प्रदर्शनी समेत रहेका छन्। काउसुती नगरपालिका वडा नम्बर 8मा खेल मैदानमा जारी महोत्सवमा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क प्रवेश गराइएको आयोजकले जानकारी दिएको छ। बर्दघाट सुस्ता पूर्व नवलपरासीको देवचुली 13 दलदले क्षेत्रको बजार प्रत्येक शुक्रबार बन्द गरिने भनिए पनि केही पसलहरू खुल्ला हुने गरेकोले दलदले बजार व्यवस्थापन समितिले बन्द गर्न आग्रह गरेको छ। फागुन 29 गते दलदलेमा बसेको बैठकले अत्यावश्यक प्रयोजनको मेडिकल, होटल, फ्रेस हाउस, तरकारी पसल बाहेक अन्य कुनै पनि व्यवसाय सञ्चालन गर्न नहुने बताइएको छ। यदि कसैले यस निर्णयको उल्लङ्घन गरी व्यवसाय सञ्चालन गरेमा रु 5005 रुपियाँ जरिवाना लाग्ने दलदले व्यवस्थापन समितिले जनाएको छ। यसैगरी बैठकले अटो, ई रिक्सा, बस लगायत विभिन्न सवारी साधनहरू 0 पोइन्टको 25 मिटर दायाँ बायाँमा पार्किङ गर्न साथै सम्पूर्ण व्यवसायीहरू दलदले बजार व्यवस्थापन समितिमा अनिवार्य आबद्ध हुन समेत आग्रह गरिएको छ।
नवलपरासीको गुठी पर्सौनीमा सशस्त्र प्रहरीद्वारा 2,50,000 रुपियाँ बराबरको अवैध कुखुराको चल्ला नष्ट गरिएको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 5 धरमौलीबाट बुधबार बिहान सशस्त्र प्रहरी निरीक्षक तेजबहादुर बुढाथोकीको नेतृत्वमा गएको गस्ती टोलीले भारतबाट अवैध रूपमा ल्याउँदै गरेको कुखुराको चल्ला नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको चल्ला सशस्त्र प्रहरी महेशपुर पशु क्वारेन्टाइनका पशु स्वास्थ्य प्रमुख खड्क बहादुर सिंह, पत्रकार स्थानीय लगायतको रोहबरमा नष्ट गरिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट गुठी पर्सौनीले जनाएको छ। सीमावर्ती क्षेत्रहरूमा दिनहुँ तस्करी बढ्दै गएकोले विभिन्न नाकाहरूमा निगरानी बढाइएको सशस्त्र प्रहरी निरीक्षक बुढाथोकीले बताउनुभयो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। आइतबारदेखि सुरु भएको माझी बोटे समाजको आन्दोलन जारी। बुधबार अमलटाडी मध्यवर्ती उपभोक्ता समितिमा तालाबन्दी लगाइयो। पूर्वी नवलपरासीको कावासोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सव जारी। दर्शकहरूको उत्साहजनक उपस्थिति। युएस बंगलाको विमान दुर्घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय शोकको घोषणा। बंगलादेशले राष्ट्रिय शोकको घोषणा गर्यो। उपराष्ट्रपतिको चुनाव चैत 9 गते गर्ने निर्वाचन आयोगको निर्णय। निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गर्ने तयारी सुरु। र विश्वविख्यात वैज्ञानिक स्टिफन हकिङको 76 वर्षमा मृत्यु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा भण्डारीलाई प्रधान न्यायाधीश गोपाल पराजुलीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। भण्डारीले शपथ लिनु अघि नै न्याय परिषदले प्रधान न्यायाधीश पराजुलीलाई पदमुक्त गरेको थियो। बंगलादेश सरकारले बंगलादेशी विमान सेवा युएस बंगलाको विमान दुर्घटनामा परी ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय शोकको घोषणा गरेको छ। सरकारले बुधबार यस्तो शोकको घोषणा गरेको हो। बुधबार आकस्मिक रूपमा बसेको बंगलादेशको मन्त्री परिषदको बैठकले बिहिबारका लागि शोकको घोषणा गरेको हो। बिहिबारका लागि राष्ट्रिय शोकको घोषणा गरिएको र त्यस दिन उक्त दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति विभिन्न मन्दिर, चर्च, मस्जिदमा शान्तिको लागि प्रार्थना गरिनेछ भने त्यस दिनका लागि राष्ट्रिय बिदा दिइनेछ। बंगलादेशको राजधानी ढाकाबाट आएको उक्त विमान गत सोमबार अपराह्न नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 51 जनाको ज्यान गएको थियो। सो विमानमा चालक दलका सदस्य सहित 71 जना सवार थिए। निर्वाचन आयोगले उपराष्ट्रपतिको चुनाव चैत 9 गते गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको अध्यक्षतामा बुधबार बसेको बैठकले उपराष्ट्रपतिको चुनाव चैत 9 गते गर्ने निर्णय गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आयोगका अनुसार चैत 9 गते शुक्रबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा मतदान हुनेछ। निर्वाचन कार्यतालिका अनुसार चैत 1 गते मतदाता नामावली प्रकाशन, चैत 3 गते उम्मेद्वारी दर्ता तथा चैत 4 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। राष्ट्रपतिको चुनाव भई परिणाम घोषणा भएको 7 दिनभित्र आयोगले उपराष्ट्रपति चुनावको मिति तोक्ने कानूनी व्यवस्था छ। उपराष्ट्रपति पदका लागि उम्मेद्वार मनोनयन गर्दा राष्ट्रपति पदमा निर्वाचित व्यक्ति जुन लिङ्ग वा समुदायको हो सो भन्दा फरक लिङ्ग वा समुदायका व्यक्तिलाई उम्मेद्वारका रूपमा मनोनयन गर्नुपर्ने व्यवस्था छ। उपराष्ट्रपति पदका लागि सोही लिङ्ग वा समुदाय भन्दा फरक लिङ्ग वा समुदायको व्यक्तिको मनोनयन पत्र मात्र दर्ता गर्न गराउन पाइने निर्वाचन आयोगले जनाएको छ। आयोगले उपराष्ट्रपतिको चुनाव तोकिएको मितिमा स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गर्न तयारी सुरु गरिसकेको जनाएको छ। सरकारले आगामी चैत 1 देखि मुलुकभर 20 वर्षभन्दा पुराना गाडी चलाउन नदिने भएको छ। पुराना गाडीले प्रदूषण बढाएको भन्दै हटाउने निर्णय लिएको हो। गत वर्ष फागुनमै यस्ता गाडी हटाउने निर्णय भए पनि पुरै कार्यान्वयनमा आउन सकेको थिएन। काठमाडौँबाट विस्थापित गाडी उपत्यका बाहिर सञ्चालनमा छन्। यातायात व्यवस्था विभागले अब मुलुकभरिबाटै 20 वर्ष पुराना गाडी हटाइने जनाएको छ। पहिलो चरणमा गाडी धनीलाई चेसिज इन्जिन बुझाएर पुराना गाडी पत्र गर्न अनुरोध गरिसकिएको विभागका निर्देशक तुलसीराम पौडेलले बताए।
तर अहिलेसम्म कसैले बुझाएका छैनन्। उनले भने, चैत 1 देखि ट्राफिक प्रहरीसँग समन्वय गरेर पुराना गाडी नियन्त्रणमा लिन्छौँ। मुलुकभरका यातायात कार्यालयलाई पुराना गाडी नियन्त्रणमा लिन निर्देशन दिइसकेको पौडेलले बताए। अब जनताको विचार। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिको रूपमा पुनः विद्यादेवी भण्डारीले शपथ लिनुभएको छ। उहाँले पदमुक्त प्रधान न्यायाधीश गोपाल पराजुली मार्फत शपथ लिनुभएको हो। उहाँ वाम गठबन्धनको तर्फबाट भारी मतका साथ विजयी हुनुभएको थियो। उहाँ लगातार दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको हो। यसैबीच आज हामीले राष्ट्रपति पदमा पुनः विद्यादेवी भण्डारी निर्वाचित हुनुभएकोमा यहाँ के भन्नुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
अब अगाडि त महिलाहरू नै भएकै राम्रो लाग्थ्यो होइन, तर चाहिँ पहिला पनि उहाँ के अरे विद्यादेवी भण्डारी नै हुनुहुन्थ्यो भने अहिले पनि उहाँ नै हुनुभएको छ। उहाँले अरू महिलाहरूलाई चाहिँ प्राथमिकता के अरे अगाडि चाहिँ दिनुभएको भएदेखि राम्रो हुन्थ्यो। तर पनि अब उहाँ नै भएको पनि अब खासै उ त के अरे खासै हामीले चाहिँ नराम्रो मान्ने कुरो नि भएन होइन।
विद्यादेवी भण्डारी फेरि पनि राष्ट्रपति पदमा नियुक्ति भएकोमा अब जे होस् राम्रै छ। पहिला पनि अब राम्रै, अहिलेसम्म त्यस्तो त थिए सुनेको छैन है। फेरि पनि महिला हो, एउटा महिला राष्ट्रपति पाएकोमा गर्वै छ। दोबारा गर्नुभयो, फेरि अझै अगाडि पनि उहाँले राम्रो राम्रो काम गर्नुहुनेछ होइन। अब महिला बालबच्चाको लागि राम्रो हेर्नुहुनेछ, सबै नेपालीहरूको चित्त बुझाउनु हुनेछ भन्ने हाम्रो आशा छ।
अहिले विद्या भण्डारी राष्ट्रपति हुनुभयो। राष्ट्रपति भएर पनि उहाँले राम्रै काम गर्दै आउनुभयो, अझै पनि राम्रै काम गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
अब अन्तर्राष्ट्रिय न्युज। अन्तरिक्ष सम्बन्धी विभिन्न रहस्य पत्ता लगाउन सफल बेलायतका वैज्ञानिक स्टेफन हकिङको 76 वर्षको उमेरमा निधन भएको छ। यसबारेमा उनको परिवारले जानकारी गराइएको बताइएको छ। विशेष गरी ब्ल्याक होल र रिलेटिभिटीका बारेमा धेरै सिद्धान्त प्रस्तुत गरिसकेका हकिङ 22 वर्षको उमेरमा नै गम्भीर रोगको शिकार बनेका थिए। दुर्लभ मोटर न्युरोन सम्बन्धी रोगका कारण हकिङलाई त्यस बेला केवल 2 वर्षको समय मात्र दिइएको थियो। तर पनि उनले जीवनका लागि नियमित लडाईँ लडिरहे र अन्तिम समयसम्म पनि हार नमानेको उनको परिवारको भनाइ छ। गम्भीर रोगका बावजुद जीवनभर आफूले जति सक्दो साधारण जीवन जिउने प्रयास गरेको बताउने हकिङले आफ्नो काम र अनुसन्धानबाट कहिले पन्छिने काम गरेनन्। व्हीलचेयरको सहारामा बाँच्न बाध्य रहेका हकिङ बहादुरीका लागि विश्वभर प्रेरणाका पात्र रहँदै आएका छन्। सन् 1998मा 1 करोड भन्दा बढी कपी बिक्री भएको उनको किताब a brief history of time त्यस समयको सर्वाधिक चर्चित किताब बन्न पुगेको थियो। दुई पटक विवाह गरिसकेका हकिङका 3 छोराछोरी लुसी, टिम र रोबर्टले यस खबरप्रति दुःख व्यक्त गर्दै उनी आफ्नो समयका एक अत्यन्त उत्कृष्ट वैज्ञानिक र असाधारण व्यक्तित्व भएकाले मानिसहरूले उनका सम्पूर्ण कामलाई कैयौं वर्षसम्म याद राखिराख्ने बताएका छन्। मेसिनको सहायताले बोल्ने हकिङले जस्तोसुकै परिस्थितिमा पनि कडा मेहनत र नियमित प्रयास गर्न नछाडेको उनीहरूले बताए। सन् 2014मा उनको जीवनमा आधारित फिल्म समेत निर्माण गरिएको थियो। अब खेल न्युज। स्पेनमा हुने 10औं डोनोस्टिक कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालबाट 18 खेलाडीले भाग लिने भएका छन्। स्कलर्स होम एकाडेमीद्वारा बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आयोजकका प्रिन्सिपल हरिनारायण उपाध्यायले 13 र 14 वर्ष उमेर समूहको विधामा नेपाली टोलीले प्रतिस्पर्धा गर्ने जानकारी दिए। प्रतियोगितामा 5 महादेशका 57 मुलुकबाट करिब 500 टोलीको सहभागी रहनेछ। आगामी जुलाई 1 देखि 8 तारिकसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा 10 देखि 18 वर्षसम्मको उमेर समूहका टोलीबीच प्रतिस्पर्धा हुनेछ। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन। आइतबारदेखि सुरु भएको माझी बोटे समाजको आन्दोलन जारी। बुधबार अमलटाडी मध्यवर्ती उपभोक्ता समितिमा तालाबन्दी लगाइयो।
पूर्वी नवलपरासीको कावासोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सव जारी, दर्शकहरूको उत्साहजनक उपस्थिति। युएस बंगलाको विमान दुर्घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय शोकको घोषणा। बंगलादेशले राष्ट्रिय शोकको घोषणा गर्यो। उपराष्ट्रपतिको चुनाव चैत 9 गते गर्ने निर्वाचन आयोगको निर्णय। निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गर्ने तयारी सुरु। र विश्वविख्यात वैज्ञानिक स्टिफन हकिङको 76 वर्षमा मृत्यु। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।